नमस्कार, यो एभेन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभेन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। खबरको प्रारम्भमा मूल खबर। प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण तय। ओली भदौ 31 गते 2 दिने औपचारिक भ्रमणका लागि भारत जाने। एभेन्युज खबरको नयाँ व्यवस्थापनमा अजय ठाकुर सहितको टोली भित्रियो। टेलिभिजन प्रति नयाँ पुस्तालाई आकर्षित गर्न पहल गर्ने प्रतिबद्धता। मनसुन सक्रिय हुँदा मधेस बाहेकका प्रदेशमा निरन्तर वर्षा। तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन मौसम विभागको आग्रह।
Khách và nhân viên đã được đất liền.
भियतनाममा खराब मौसमका कारण डुङ्गा पल्टिँदा 34 जनाको मृत्यु, 8 जना बेपत्ता।
Vâng, trong số Nhật thường xuyên, sau đó thì chúng tôi sẽ cung cấp dữ liệu khi mà hoàn tất công tác tìm kiếm cứu hộ cứu nạn.
र फ्रान्सलाई हराउँदै जर्मनी महिला युरोकप फुटबलको सेमी फाइनलमा फाइनल प्रवेशका लागि स्पेनको सामना गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भारत भ्रमण सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी ओलीको बहुप्रतीक्षित भारत भ्रमण भदौ 31 गतेबाट हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समकक्षी ओलीलाई 2 दिने भ्रमणका लागि औपचारिक निमन्त्रणा पठाएपछि भदौ 31 गतेदेखि भ्रमण हुने तय भएको हो। प्रधानमन्त्री ओली सहितको टोली भदौ 31 मा भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गरेर भोलिपल्ट अर्थात् 1 असोजमा काठमाडौँ फर्कने प्रधानमन्त्री कार्यालयले जनाएको छ। भ्रमणका क्रममा द्विपक्षीय सम्बन्ध लगायतका विषयमा छलफल हुने जनाइएको छ। भारतीय समकक्षी मोदी पनि आगामी नोभेम्बर तेस्रो साता अर्थात् कार्तिक पहिलो साता नेपाल भ्रमणमा आउन सक्ने आश्वासन दिएको सरकारी पक्षले जनाएको छ। एभेन्युज खबरले नयाँ व्यवस्थापन भित्राएको छ। टेलिभिजन पत्रकारिताको लामो अनुभव रहेका अजय ठाकुरलाई एभेन्युज खबरको प्रमुख कार्यकारी अधिकृत CEO को रूपमा भित्राएको हो। ठाकुरले टेलिभिजनलाई नयाँ पुस्तामाझ विश्वसनीय माध्यम बनाउनका लागि आफूले थप पहल गर्ने बताए। CEO ठाकुरले खबर प्रसारण संवेदनशील विषय भएकाले जिम्मेवारीका साथ अघि बढाउनु पर्ने बताए। नयाँ व्यवस्थापनलाई स्वागत गर्दै एभेन्युज खबरका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले नयाँ व्यवस्थापनले टेलिभिजनलाई नयाँ उचाइमा पुर्याउने विश्वास प्रकट गरे। एभेन्युजका खबर प्रमुख केदार कोइरालाले 18 वर्ष लामो टेलिभिजन इतिहासलाई नयाँ व्यवस्थापनले थप बलियो बनाउने अपेक्षा राखे। एभेन्युज खबरले 18 वर्ष पूरा गरेर 19औं वर्षमा प्रवेश गरेको अवसरमै नयाँ व्यवस्थापन भित्राएको हो। नयाँ व्यवस्थापनले खबर टेलिभिजनको धारलाई विश्वव्यापी बनाउन पहल गर्ने प्रतिबद्धता जनाएको छ। CEO Thakur यसअघि AP1 र स्पेस 4K टेलिभिजनमा कार्यरत थिए। ठाकुरसँग काठमाडौँ विश्वविद्यालयमा अध्यापन गरेको अनुभव पनि छ। देशभर मनसुनी वायुको प्रभाव र वर्षा गराउने मौसमी प्रणालीका कारण कोशी, मधेस, बागमती र गण्डकी प्रदेश आसपासको क्षेत्रमा वर्षा भइरहेको छ। देशका विभिन्न स्थानहरूमा भारी वर्षा भइरहेकाले बाढी, पहिरो तथा डुबानको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नदी तटीय क्षेत्रहरू तथा डुबान भइरहने होचो भूभागमा दिउँसोसम्म विशेष सतर्कता अपनाउन विभागको आग्रह छ। कास्कीको लुम्ले, धनकुटाका मूलघाट, त्रिवेणी र मझुवाघाट, सुनसरीको तरहरा र धरान बजार अनि इलामको माईपोखरीमा भारी वर्षा मापन भएको छ। कन्काई मैनाचुली जलमापन केन्द्रमा जल सतह सतर्कता तह आसपास रहेको छ। पर्वतको मोदी खोला जलमापन केन्द्रमा जल सतह सतर्कता तह आसपास छ, तर बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्र आसपास बसोबास गर्ने र नदी किनार भई यात्रा गर्नेलाई सतर्कता अपनाउन भनिएको छ। त्यस्तै कास्कीको लुम्लेमा ठूलो वर्षा भएको छ।
त्यस्तै लमजुङको भुजुङ क्षेत्रमा हल्कादेखि मध्यम वर्षा मापन भएको छ भने खोलाहरूमा बहाव बढ्न सक्ने जोखिम छ। सिन्धुपाल्चोकको गुमथाङ र बाह्रविसेमा मध्यम वर्षा मापन भएको छ। सक्रिय मनसुनी प्रणालीका कारण आज पूर्वी नेपालदेखि लुम्बिनीसम्म र भोलि पश्चिमी नेपालमा ठूलो पानी पर्न सक्ने सम्भावना छ। आज र भोलि ती क्षेत्रमा उच्च सतर्कता अपनाउन मौसमविदको आग्रह छ। आज र भोलि विशेष गरी पृथ्वी राजमार्ग, बीपी राजमार्ग र बुटौल नारायणगढ सडक खण्डमा यात्रा नगर्न विज्ञले सुझाव दिएका छन्। वर्षासँगै बाढी पहिरोका कारण देशका विभिन्न स्थानमा सडक अवरुद्ध भएको छ। नदी तथा खोलामा पानीको बहाव बढेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 सुकेबगर र रूप्से स्थित बेनी जोमसोम सडक खण्ड अवरुद्ध भएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका 3 बसेरीमा मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। पाँचथरको फिदिम नगरपालिका 4 र हिलिहाङ गाउँपालिका 7 हेवा खोलामा मेची राजमार्ग अवरुद्ध भएको छ। बैतडीको दशरथ चन्द नगरपालिका 8मा महाकाली राजमार्ग अवरुद्ध भएको छ। प्रधानमन्त्री केपी ओलीले मौसम विज्ञान विभागको भारी वर्षाको अनुमानलाई मध्यनजर गर्दै सबैलाई सतर्क रहन र सुरक्षित स्थानमा बस्न अनुरोध गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले आज दिउँसो देशका विभिन्न स्थानमा भारी वर्षा हुने सम्भावना रहेको उल्लेख गर्दै मौसमजन्य विपदबाट बच्न सुरक्षा निकायले जारी गरेको सूचनाको पालना गर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले अत्यावश्यक अवस्था बाहेक लामो यात्रा नगर्न र सुरक्षित स्थानमा रहन सर्वसाधारणलाई अनुरोध गरेका हुन्। साथै उनले सुरक्षाकर्मीहरूलाई आवश्यक सुरक्षाको तयारी अवस्थामा रहन निर्देशन समेत दिएका छन्। पर्वतको लाङदीमा पहिरोमा घर पुरिँदा दुईजनाको मृत्यु भएको छ। मोदी गाउँपालिका 3 देउरालीको लाङदीमा 76 वर्षीय छविलाल विश्वकर्मा र उनकी श्रीमती 76 वर्षीय विष्णुमतीको पहिरोमा पुरिएर मृत्यु भएको हो। विश्वकर्माकी बुहारी 32 वर्षीय पवित्रा भने पहिरो खस्ना साथ हाम फालेर बच्न सफल भएकी छिन्। गैरातीदेखि पर्वत लगायत आसपासका क्षेत्रमा भीषण वर्षा भइरहेको छ। स्थानीय खोला तथा नदीहरूमा समेत बहाव उच्च भएको छ। बुटवल नारायणगढ सडक अन्तर्गतको दाउन्ने खण्ड एक वर्षमा 63 पटक अवरुद्ध भएको छ। विनय त्रिवेणी गाउँपालिका 2 अन्तर्गत पर्ने दाउन्ने क्षेत्र 2081 साउन 1 गतेदेखि 2082 असार 32 गतेसम्म 63 पटक अवरुद्ध भएको तथ्याङ्कले देखाएको हो। पछिल्लो एक वर्षमा सो सडक पटक पटक पूर्ण वा आंशिक रूपमा अवरुद्ध भएको छ। यीमध्ये अधिकांश घटना भारी वर्षासँगै आएको पहिरो वा खसेको माटोले सडक अवरुद्ध हुँदा भएका थिए। सडक मर्मतका क्रममा ठूला उपकरण जाम हुँदा र ट्रक बिग्रिएर रोकिँदा पनि घण्टौसम्म बाटो थुनिएको थियो। दाउन्ने क्षेत्रको विश्वकर्मा मन्दिर, घिउखोला, 83 मोडल लगायत क्षेत्रमा बढी जसो सडक अवरुद्ध भएको पाइएको छ। बुटवल नारायणगढ सडक विस्तारका लागि दाउन्ने पहाडमा भित्तो कटानको काम सुरु गरेसँगै सडक अवरुद्ध हुने क्रम बढेको हो। जम्मा 14 किलोमिटर दूरी रहेको दाउन्ने क्षेत्रमा वर्षाको समयमा लगातार पहिरो, हिलो र सडक कटानका कारण तथा घाम लागेका दिनमा खाल्डाखुल्डी र धुलोले दाउन्ने क्षेत्र सधैँजसो समस्याग्रस्त बन्दै आएको छ। नारायणगढ बुटवल सडक खण्डको 114 किलोमिटर अन्तर्गत गैडाकोटबाट दाउन्नेसम्मको 65 किलोमिटर मध्ये बजार क्षेत्रमा सर्भिस लेन सहित 6 र जोखिम बढिरहेको क्षेत्र मानिने दाउन्नेको 14 किलोमिटर खण्डमा 3 लेनको सडक विस्तारको काम चलिरहेको छ। 17 अर्ब लागतमा सडक निर्माणको ठेक्का पाएको चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले हालसम्म 3 पटक म्याद थपिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबार जिम्मेवारी मुक्त गरिएका उपाध्यक्ष मुकुन्द श्याम गिरीले निर्वाचन आयोगको ध्यानाकर्षण गराएका छन्। आज पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूलाई उपाध्यक्ष र केन्द्रीय सदस्यको जिम्मेवारीबाट हटाउने गरी गरेको निर्णयलाई आयोगमा कानूनी चुनौती दिएका हुन्।
मनोनित उपाध्यक्ष गिरीले आफूलाई अध्यक्ष लिङ्देनले स्वेच्छाचारी ढंगबाट जिम्मेवारीदेखि हटाएको बताएका छन्। अनुशासन समितिले छानबिन गर्दा चित्त बुझे नबुझेको विवरण केन्द्रीय समितिमा पठाउनु पर्ने र त्यसपछि मात्रै केन्द्रीय कार्य समितिले कारवाहीको निर्णय लिनुपर्ने व्यवस्था अध्यक्षले मिचेको गिरीको भनाइ छ। गिरीले लिङ्देन स्वेच्छाचारी ढंगले चलेको आरोप पनि लगाए। यसअघि लिङ्देनले असार 25 गते अनुशासन समितिको अध्यक्षबाट नवराज सुवेदी र प्रवक्ताबाट सगुन सुन्दर लावतीलाई पनि पदमुक्त गरेका थिए। उनीहरूले पनि आयोगमा कानूनी चुनौती दिइसकेका छन्। शुक्रबार नै बसेको पार्टीको अनुशासन समितिको बैठकले नीति, सिद्धान्त र हित विपरीत हुने गरी कुनै पनि लिखित वा मौखिक अभिव्यक्ति नदिन नेता कार्यकर्तालाई निर्देशन पनि दिएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी महामन्त्री कुन्ती कुमारी शाही सहित कर्णालीका 16 जना नेताहरूले उपाध्यक्षबाट पदमुक्त गरिएका मुकुन्द श्याम गिरीमाथिको कारवाही फिर्ता लिन माग गर्दै अपील जारी गरेका छन्। शुक्रबार अध्यक्ष राजेन्द्र लिङ्देनले मनोनित उपाध्यक्ष गिरीलाई पदमुक्त गरेका थिए। कर्णाली प्रदेशका केन्द्रीय पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले उपाध्यक्ष गिरीलाई पूर्ववत अवस्थामै पदमा फर्काउन माग गर्दै सामूहिक अपील गरेका हुन्। राप्रपा स्थापना कालदेखि अनवरत रहेका कर्णालीका निष्ठावान नेता उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई उपाध्यक्ष एवं केन्द्रीय समिति सदस्यबाट पदमुक्त गरेको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। पार्टीलाई दिएको योगदान, त्याग र तपस्याको अवमूल्यन गरी पार्टीलाई विधानत सञ्चालन गर्नका लागि नेतृत्वलाई सजग गराउने प्रकृतिको सामूहिक वक्तव्यलाई आधार बनाएर बिना कुनै सूचना र स्पष्टीकरण उनलाई विधान विपरीत पदमुक्त गर्नु गलत भएको विज्ञप्तिमा उल्लेख छ। उपाध्यक्षबाट पदमुक्त गरिएका गिरीले पनि आज निर्वाचन आयोगमा गएर उजुरी दिएका छन्। अध्यक्ष लिङ्देनले भने आफूले मनोनित गरेकाहरूले गुट बनाउँदै असहयोग गरेकाले पदमुक्त गर्नु परेको बताउँदै आएका छन्। यसअघि अध्यक्ष लिङ्देनले असार 25 गते अनुशासन समिति अध्यक्ष नवराज सुवेदीलाई हटाएर उक्त ठाउँमा उपाध्यक्ष रोशन कार्कीलाई मनोनित र प्रवक्ताबाट सगुन सुन्दर लावतीलाई पदमुक्त गरेपछि उनीहरू निर्वाचन आयोग पुगेका थिए। धरानमा वर्षौंदेखिको खानेपानी समस्या समाधान हुन सकेको छैन। यहाँ दीर्घकालीन समस्या समाधान नहुँदा वर्षेनी हिउँदको समयमा धरानेहरूले पानीको अभाव झेल्नुपर्ने अवस्था छ। धरानको दीर्घकालीन समस्या समाधानका लागि धेरै प्रयासहरू भए, तर ती सबै प्रयास निष्प्रभाव साबित भएका छन्। वर्षेनी हुने समस्यालाई मध्यनजर गरी एकीकृत शहरी विकास आयोजना अन्तर्गत खानेपानी परियोजना सम्पन्न भएर धरान खानेपानी बोर्डको स्थापना भए पनि अहिले पनि धरानेहरूले हिउँदको समयमा खानेपानी पर्याप्त पिउन पाएका छैनन्। एडिबीको ऋण तथा अनुदानमा बोरिङ मार्फत बोर्डले खानेपानी आपूर्ति गर्दै आए पनि सुनसरीको बराह क्षेत्रमा रहेको सप्तकोशीबाट पानी ल्याउने चर्चा चुलिँदै गएको बेला यो विषयमा संघीय सरकारका खानेपानी मन्त्री प्रदीप यादव धरान आएर मेयर हर्कराज राईलाई भेट्ने प्रयास गरे पनि मेयर राईले मन्त्रीलाई भेट्नै दिएनन्। यसले धरानको दीर्घकालीन समस्या समाधानमा स्थानीय सरकार नै गम्भीर नभएको देखिएको छ।
कमसेकम फोन त उठाइदिनुहोस्, एसएमएसको जवाब पनि दिनुहुन्न। अनि म उहाँले भनेको थिएँ, यो मिडियामा सुनेको पनि थिएँ, रितो गाग्री लिएर सिंहदरबार जान्छु रे। रितो गाग्री त म हेरेन, मिडियामा हेरेँ। त्यो बेला म भनेको थिएँ, एकजना मिडियाले सोधेका थिए, रितो गाग्रीमा पानी हालेर धरानमा पानी पुग्दैन, त्यसमा पैसा हाल्नुपर्छ। त म पैसा लिएर आएको छु, तपाईँ लिन तयार हुनु न, ल्याएछु यहाँ। अब यसरी हुन्छ भने कसरी धरानको खानेपानीको समस्या समाधान हुन्छ?
यता उद्योग वाणिज्य संघका प्रतिनिधिहरूले समेत धरानको पर्यटन प्रवर्धनको बाधक खानेपानी समस्या भएको बताउँदै दीर्घकालीन समस्या समाधानमा गम्भीर हुनुपर्ने निकाय नै बेखबर हुनुमा आश्चर्य प्रकट गरेका छन्।
पानीको कारणले गर्दा धरानमा कुनै त्यस्ता ठुलो उद्योगहरू पनि आउन सकेको छैन। त्यसले गर्दाखेरि पनि धरानमा खाने पानीको चाहिँ छिटोभन्दा छिटो एउटा राम्रो दीर्घकालीन प्रोजेक्ट आवश्यक छ भन्ने कुरामा हामी उद्योगिक व्यवसायहरू पटक पटक आवाज उठाइरहेका छौँ।
खानेपानी मन्त्रालयका सहसचिव, महानिर्देशक सहितको छलफलको टोलीमा धरान उपमहानगरपालिकाका प्रशासकीय अधिकृत, वडाध्यक्ष तथा कार्यपालिकाका सदस्यहरूको उल्लेख्य उपस्थिति भए पनि स्वयं नगर प्रमुख उपस्थिति नहुनु लाजमर्दो कुरा भएको धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेघाले बताए।
खानेपानीको आवश्यकतालाई परिपूर्ति गर्ने, पुरा गर्ने योजना भएको कारणले गर्दाखेरि सबै एकताबद्ध भएर लागौँ। नगर प्रमुखज्यूले कोशी भन्यो, कोशी नै मान्यौँ, हामी कुदेकै हो त। नगर पुग्यौँ, पानी घरि तलबाट ल्याउँ भन्नुभयो, हुन्छ भन्यौँ, प्राविधिकले हुँदैन भन्यो, उता माथिबाट ल्याउँ भन्यो, हुन्छ भन्यौँ, त्यहाँ पनि हुँदैन भन्यो। अनि गर्दा गर्दा बल्ल बल्ल सबै प्रक्रिया पुरा गरिसकेपछि अहिले अनि भाग्नु त मिलेन नि त।
खानेपानी समस्या समाधानका लागि संघीय सरकारले गम्भीर भएर प्रक्रिया अगाडि बढाउँदा समेत प्रमुख राईले प्रोजेक्टको विषयमा व्यवस्था गरेको भन्दै आलोचना भइरहेको छ। डोटीको मिनी खप्तड मानिने बगलेकमा पूर्वाधार थप गरेसँगै घुम्न जाने पर्यटकको संख्या बढेको छ। पूर्वी चौकी गाउँपालिका 2 बगलेक प्रचार प्रसार बढे पनि यहाँ घुम्न जाने आन्तरिक पर्यटकको संख्या बढेको हो। सिलगढीदेखि करिब 10 किलोमिटरको सडक कालोपत्रेसँगै पर्यटकीय पूर्वाधार बनाएपछि बगलेकमा पर्यटक बढेका हुन्।
पूर्वी चौकी गाउँपालिकाको वडा नम्बर 2 बगलेकमा अवस्थित मिनी खप्तड भन्ने एउटा रमणीय ठाउँ रहेको रहेछ, एउटा पर्यटकीय स्थल रहेछ। यहाँ चाहिँ हामीले आएर धेरै धेरै ठाउँहरू घुम्यौँ।
प्राकृतिक हिसाबले एकदमै महत्त्वपूर्ण छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ छ यो। अब खप्तडको प्रवेशद्वार जस्तो देखिने र खप्तड जस्तै वातावरण मिल्ने जस्तो देखिन्छ।
बगलेकमा बिदाको दिन रमाइलो गर्न, पारिवारिक घुमघाम गर्न जाने केही समय यता बढेका छन्। शनिबारको दिन सरकारी तथा गैर सरकारी संस्थाका कर्मचारी समेत यहाँ पुग्ने गरेका छन्।
ठिक छ, अहिले जुन हाम्रो मिनी खप्तडको रूपमा परिचित बगलेक अहिले जुन चाहिँ सडक बाटो अलिकति स्तरोन्नति पिच भइसकेपछि आउने क्रम हामी जस्तै धेरैको बढ्दो छ।
अहिले सुदूरपश्चिम प्रदेश सरकारले यो अहिले यो सबै यो निर्माण गर्ने काम भइरहेछ। त्यसैले यसमा यो बाराही मन्दिरदेखि लिएर यसको चाहिँ सबै यो संरचना बनाउने काम र अहिले नयाँ मानव निर्मित जुन संरचनाले झन् चाहिँ मान्छेहरूको यो टिकटक बनाउनेदेखि लिएर विभिन्न मान्छेहरूको आकर्षण बढ्दो छ।
सुदूरपश्चिम प्रदेशको भूस्वर्गको नामले परिचित खप्तडको उपनामले चिनिएको मिनी खप्तड पहिलेदेखि नै आन्तरिक र बाह्य पर्यटकको रोजाइमा पर्दै आएको छ। मिनी खप्तडमा विशेष गरेर जन्मदिन मनाउन, फोटो भिडियो खिच्न र झन विशेष बनाउन जाने गर्दछन्। यहाँ वनभोज खाने, टिकटक बनाउने, फोटो खिच्ने र गर्मी छल्नका लागि पर्यटक बीच बगलेक लोकप्रिय रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सुनसरीको धरान सोह्रका बासिन्दाले खोलाको धार परिवर्तनलाई रोक्न तारजाली लगाउने कार्यलाई तीव्रता दिएका छन्। सर्दु खोला आसपास बाढीले वर्षेनी दुःख दिने गरेकाले स्थानीयले अल्पकालीन कटान रोकथामका लागि तारजाली लगाउने कार्य थालेका हुन्। धरान 16 नौलो बस्ती लगायतका क्षेत्रहरूमा बढी क्षति गर्ने, ढुङ्गा नै बगाएर ल्याउने भएकाले त्यसलाई थोरै भए पनि नियन्त्रण गर्न सकियोस् भन्ने अभिप्रायले तारजाली लगाइएको हो।
यो असार साउनको चाहिँ नि बाढीमा यो धरानको फेरि यो ठाडो खोला छ, ढुङ्गा सुङ्गा सबै बोकेर आउने र यो बस्तीमा चाहिँ नि लगाएको जालीहरूलाई पनि तपाईँको चाहिँ क्षति गराइदिने र त्यो जालीहरूलाई चाहिँ प्रत्येक वर्ष पुनर्निर्माण पनि गर्नुपर्ने आवश्यकता।
प्रदेश 1 को अध्यक्ष पनि हुनुहुन्छ मुरारी भट्टराईज्यूको पहल र नेपाली काङ्ग्रेस धरान उपमहानगर समितिको समन्वयमा यहाँ जाली उपलब्ध भएको थियो।
गाउँ कसरी बचाइन्छ यसपालि बाढीबाट? यसपालि त धेरै बाढी आउँछ भनेको छ, विज्ञहरूले पनि त्यही भनिराख्नु भएको हुनाले हामीले अब यति पनि गरिएन भने यसपालि त हाम्रो बस्ने उपाय नै थिएन हाम्रो।
केही समय अगाडि पनि धरान 16 नौलो बस्तीमा बाढी पसेर स्थानीयको घर जमिन कटान गरेको थियो। स्थानीयले रकम उठाएर स्थानीयको श्रमदान र नेपाली कंग्रेसको सहयोगमा तारजाली लगाउने काम गरिएको हो। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा प्यालिएटिभ केयर सेवा बिरामी माझ लोकप्रिय रहेको छ। क्यान्सर जस्ता गम्भीर र दीर्घकालीन रोगसँग जुझिरहेका बिरामीहरूको जीवन सहज, सम्मानजनक र पीडारहित बनाउने उद्देश्यले प्यालिएटिभ केयर सेवा सञ्चालन हुँदै आएको छ। प्यालिएटिभ केयर भनेको मृत्युको प्रतीक्षा गर्ने सेवा होइन, रोगको सुरुवातदेखि नै बिरामीको जीवनस्तर सुधार गर्ने सेवा भएको वरिष्ठ चिकित्सक डाक्टर कृष्ण सागर शर्मा बताउँछन्।
BP Koirala memorial cancer palliative care युनिटमा बोथ एडल्ट र पिडियाट्रिकको दुइटैको एउटा सेवा उपलब्ध छ। यसमा म सबै दुवै हिसाबले एडल्ट पिडियाट्रिक सबैमा म आबद्ध छु र यसलाई हामी एउटा national training centre both paediatric र एडल्टको बनाउनेको हिसाबले पूर्वाधार सबै तयार गरिसकेका छौँ र एनएसडीसँग एउटा सहकार्यमा छौँ हामी।
वयस्कको तुलनामा बालबालिकाले सही उपचार पाएमा सुधार हुने सम्भावना बढी हुने बताइन्छ। अस्पतालमा हालसम्म कैयौं बालबालिकाहरू प्यालिएटिभ केयरको माध्यमबाट सुधार भएर घर फर्किएको उदाहरण समेत रहेको छ। प्यालिएटिभ केयर युनिटमा डाक्टर, नर्स, फिजियोथेरापिस्ट, पोषणविद लगायतको बहुआयामिक टोलीले सेवा प्रदान गरिरहेको छ। यो सेवा क्यान्सर मात्र नभई दम, मधुमेह, उच्च रक्तचाप, मानसिक रोग जस्ता अन्य दीर्घकालीन अवस्थाका लागि पनि अत्यन्त उपयोगी छ। बागलुङ नगरपालिका 5 मा अवस्थित प्रसिद्ध धार्मिक शक्तिपीठ मालिका भगवती मन्दिर परिसरमा वृक्षारोपण गरिएको छ। मन्दिरलाई हरियाली र सुन्दर बनाउने उद्देश्य सहित विभिन्न प्रजातिका करिब 80वटा बिरुवा रोपिएका हुन्। स्थानीयले वृक्षारोपणलाई दीर्घकालीन सोच अनुसार सकारात्मक कदम भन्दै प्रशंसा गरेका छन्।
मालिका सेवा समाजले धेरै नै धेरै काम गर्दै गइरहेको छ। हामी धेरै खुसी भएका छौँ। असहायलाई सहयोग गरेको छ, काहीँ विकास निर्माणका काममा सहयोग गरेको छ, धेर थोर आफ्नो औकात र हैसियत अनुसार ठाउँ ठाउँमा लगानी गरेको छ।
पानीले पनि 2-4 घन्टा बाँच्न सक्छ भने अक्सिजन बिना मान्छे एक सेकेन्ड पनि बाँच्न सक्दैन। त्यस्तो अमूल्य र धार्मिक काममा सहभागी भई मालिका सेवा समाजले यस कुबेरधाममा जो वृक्षारोपण गर्नुपर्छ।
सारेका छौँ। यसलाई राम्रो गरिकन संरक्षण गर्ने जिम्मा स्वयं समितिको त हुने नै भयो र आम जनताहरू जो जो सहभागी रहनुभयो उहाँहरूले पनि मैले सारेको रुख कत्रो भयो कस्तो भयो भनेर यसको संरक्षणमा उहाँहरू पनि लाग्नुहुनेछ भनेर हामीले अपेक्षा गरेका छौँ।
मन्दिर परिसरमा अमला, बेलपत्र लगायतका बिरुवा रोपिएका हुन्। रोपिएका बिरुवाको संरक्षणको जिम्मा मन्दिर व्यवस्थापन समितिले लिएको छ। मालिका भगवती मन्दिरको पुनर्निर्माणपछि यसलाई थप आकर्षक र व्यवस्थित बनाउन वृक्षारोपण मार्फत वातावरण संरक्षण अभियानमा समाजले योगदान दिएको हो। ऐतिहासिक गौरव बोकेको गढी डाँडा बीपी राजमार्ग अन्तर्गत पर्ने सिन्धुलीको कमलामाई नगरपालिका 2 मा अवस्थित छ। सेल्फी डाँडा अहिले गढी डाँडाका रूपमा रूपान्तरण भएर ऐतिहासिक र पर्यटकीय गन्तव्य बनेको हो। सिन्धुलीको क्षेत्रको ऐतिहासिक महत्व उजागर गर्न नेपाली सेना निरन्तर क्रियाशील देखिन्छ।
इतिहासले कुनै पनि राष्ट्रको मार्ग निर्धारण गर्दछ। त्यसैले कुनै पनि सार्वभौम राष्ट्र र त्यस राष्ट्रका नागरिकले आफ्नो माटो, देशको इतिहास, संस्कृति, वेशभूषा र परम्परा आदि राष्ट्रिय पहिचानको संरक्षण गरी त्यसप्रति गर्व गर्ने गर्दछन्।
कमलामाई नगरपालिकाको 8 लाख सहयोगमा नेपाली सेनाले गढी डाँडामा निर्माण गरेको भित्तेलेखन र वीर शालिगले पर्यटकको ध्यान तान्न थालेको छ। नेपाली पुर्खाहरूले शक्तिशाली भनिने इस्ट इन्डिया कम्पनीका सेनालाई पराजित गरेको सिन्धुली गढीको गौरवपूर्ण इतिहासको झल्को गढी डाँडाले दिने अपेक्षा गरिएको छ।
कहिले पनि युद्धको दुनियाँमा कालो दिन, अँध्यारो दिन देख्नु पर्दैन भन्ने इस्ट इन्डिया कम्पनीका सैनिकहरूलाई हाम्रा नेपाली वीर पुर्खाहरूले हराएको स्थान सिन्धुली गढीको झल्को दिने गरी जो सिन्धुली गढी पुग्न सक्दैनन् उनीहरूको लागि यही स्थानबाट यो सिन्धुली जिल्लामा हाम्रो इतिहासमा हाम्रा पुर्खाको योगदानलाई आज हामीले जगेर्ना गरेर
पुर्खाहरूको ख्यातिलाई नयाँ पुस्तामा पुस्तान्तरण गर्ने यो अभियान सुरु गरिएको छ। यसले देशको अर्थतन्त्रमा, आर्थिक विकासमा र पर्यटन प्रवर्धन मार्फत आर्थिक वृद्धि र विकासमा यसले योगदान पुर्याउनेछ।
लाग्नुपर्छ।
पुर्खाहरूको ख्यातिलाई जीवन्त राख्दै ऐतिहासिकता झल्किने संरचनाहरूको निर्माणले पर्यटन प्रवर्धन र देशको आर्थिक विकासमा समेत सकारात्मक प्रभाव पार्ने स्थानीय बताउँछन्। म्याग्दी पर्वत र कास्कीको सिमानामा पर्ने धार्मिक पर्यटकीय स्थल जलजला जोड्ने पदमार्ग निर्माण भएको छ। जलजला कास्कीको नयाँ पुलदेखि पर्वतको मोदी गाउँपालिका हुँदै म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा रहेको पर्यटकीय स्थल घोडेपानी जोड्ने पदमार्ग समेटिएको हो। गण्डकी प्रदेश सरकारको 20 लाख बजेटबाट पर्वतको मोदी गाउँपालिका 1 माटेदेखि मोदी र जलजला गाउँपालिकाको सिमानामा पर्ने जलजलासम्म ढुङ्गाको सिँढी चढेर पदमार्ग निर्माण भएको हो। माटेदेखि वाइफाई डाँडा हुँदै जलजलासम्म 2 किलोमिटर दूरीमा ढुङ्गाको सिँढी चिनेर पदमार्गका सबै 3 ठाउँमा विश्रामस्थल निर्माण गरिएको छ।
एउटा विदेशी पर्यटकहरू हिँड्ने रुट पनि हो। तर समयको विकास परिवर्तनसँगै यो के भने यो ठाउँतिर गाई भैँसीहरू हिँड्न छोडे। पुरानो समयमा यहाँ गाई भैँसीहरू चराइन्थ्यो, त्यसले गर्दा यो पुरानो ट्र्याक रहिरहन्थ्यो। पछिल्लो समयमा मान्छेहरूले यो गाई भैँसीहरू पालन छोडेपछि यो आस्ते आस्ते यो बन्द हुने गयो र समय बित्दै जाँदाखेरि पर्यटनको विकास महत्त्व बुझ्दै गए स्थानीयले पनि।
3300 मिटर उचाइमा रहेको माटेदेखि दुलेखानी वाइफाई डाँडा हुँदै 3000 मिटर उचाइमा अवस्थित जलजलासम्म पहाडको टाकुरामा निर्माण भएको पदमार्गको यात्राको क्रममा अन्नपूर्ण र धौलागिरी हिम श्रृङ्खलाको साथै पर्वत, कास्की, बागलुङ र म्याग्दीको ग्रामीण बस्ती तथा पहाडहरूको अवलोकन गर्न सकिन्छ। यसअघि व्यवस्थित पदमार्ग नहुँदा पर्यटकले बाटो बिराउने, भिरको झाडीमा जोखिम मोलेर हिँड्नुपर्ने समस्या थियो। पदमार्गले पदयात्रालाई सुरक्षित बनाएको छ। हिन्दू धार्मिक ग्रन्थ रामायणमा जलजलालाई कालन्जर पर्वतको रूपमा व्याख्या गरिएको छ। विभिन्न किसिमका जडीबुटी पाइने जलजला जैविक विविधतायुक्त स्थल हो। भोजपुरको हतुवागढी गाउँपालिकामा तोसीखोम सोरेनेमबाट जोर आहालसम्म पदमार्ग निर्माण गरिएको छ। केन्द्र सरकारबाट प्राप्त 18 लाख बजेटबाट यहाँ करिब 1 किलोमिटर पदमार्ग निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। पर्यटन क्षेत्रको विकासको लागि यहाँ पदमार्ग निर्माण गरिएको हो। पुरानो बाटोलाई समेटेर पदमार्ग निर्माण थालिएपछि स्थानीयवासी उत्साहित भएका छन्।
धेरै त खन्नु पर्यो बाटो पहिला त।
सङ्घीय सरकारको 18 लाख सशर्त अनुदान अन्तर्गतको थियो र उपभोक्ता सहित गर्दाखेरि 20 लाखको इस्टिमेट बमोजिम काम भएको छ र यो अन्तिम मूल्याङ्कन हुँदा चाहिँ 15 लाख बराबरको चाहिँ काम यो आर्थिक वर्षमा सम्पन्न भएको छ।
छिमेकी जिल्ला खोटाङ, त्यसपछि सोलु, ओखलढुङ्गासम्म पैदल यात्रा गर्ने जुन ठाउँ हो, यो पुरानो मूल बाटो हो। त यो मूल बाटो सेरोफेरो यस्ता चाहिँ मुद्दुम ट्रेलहरू, युनिफिकेसन ट्रेल भनेर जुन बन्दै गरेको छ, त यसले अत्यन्तै हाम्रो ठाउँ गाउँ दूरदराजको मा पनि अब पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ।
पदमार्गले पर्यटकीय क्षेत्रको विकासमा टेवा पुग्ने गाउँपालिकाको भनाइ छ। पदमार्गले आवत जावतमा सहजतासँगै आन्तरिक पर्यटकको आवागमन बढ्ने स्थानीयको भनाइ छ। पर्यटन क्षेत्रको विकासले यहाँको कृषि उपजको बजारीकरण समेत टेवा पुग्ने स्थानीयले बताएका छन्। रौतहट उद्योग वाणिज्य संघको निर्वाचनमा निर्विरोध निर्वाचित भएका रविन्द्रनाथ गोपालीको प्यानल विजयी भएको छ। अध्यक्ष पदका लागि रविन्द्रनाथ गोपाली पहिले नै सर्वसम्मत रूपमा चयन भएका थिए। अध्यक्ष सर्वसम्मत भए पनि अन्य 11 सदस्यका लागि हिजो शनिबार निर्वाचन भएको थियो। शनिबार सम्पन्न भएको मतदानको हिजै राति मतगणना भएको थियो।
11 जना सदस्यका लागि भएको निर्वाचनमा सदस्य पदमा सबैभन्दा बढी 537 मत सन्तोष केशरीले प्राप्त गरेका छन्। निर्वाचनमा कुल 738 जनाले मतदान गरेका थिए। मतगणनाको अन्तिम परिणाम अनुसार सदस्य पदमा रितेश अग्रवालले 506, चन्द्रप्रकाश अग्रवालले 496, विनोद कुमारले 494, राजु जयसवालले 481, सुनिल जयसवालले 477, भैरव शाहले 472, मनोज कुशवाहाले 469, विजय कुशवाहाले 402, दिपेन्द्र झाले 388 र अभिमन्यु गुप्ताले 385 मत प्राप्त गरेका छन्। मत परिणाम घोषणापछि अब विजयी भएका पदाधिकारीहरूको शपथ ग्रहण र प्रमाणपत्र वितरण कार्यक्रम छिट्टै तोक्ने निर्वाचन कार्यक्रममा संयोजक ब्रिज किशोर यादवले जानकारी दिए। भोजपुरको टेम्के मयुङ गाउँपालिकाको गुम्बाकोट दिप्सा 5 धारे सडक कालोपत्र गुणस्तरहीन भएको भन्दै कोटका स्थानीय आक्रोशित भएका छन्। कालोपत्र गरिएको सडक महिना दिन नपुग्दै उब्किएपछि तथा सडकमा घाँस उम्रिएपछि स्थानीय आक्रोशित भएका हुन्। गुणस्तरहीन काम भएका कारण सडक एक महिना नपुग्दै भत्किएपछि स्थानीयले ठेकेदारलाई कारवाही गर्न माग गरेका छन्।
भत्किसकिरहेछ, एक महिना हुन हुन लाग्यो। अब पेल्दाखेरि पनि अब धुलो नउडाइकन अब त्यही तरिकाले भइरहेको थियो पिच। अब जे होस्, नेपाली जनताको खुन र पसिनाबाट चाहिँ अब उठेको कर हामी सबैको नि यो चाहिँ अब नेपाली जनताको पसिना हो।
मेरो जुत्ता हेर्नु नि, यहाँ यो जुत्तालाई यसो टेक्दाखेरि भत्किएको छ, उहाँ हेर्नु त खोस्रेको। अनि यस्तो पनि हुन्छ त लु भन्नु त, के भ्रष्टाचारी मात्रै नेपालमा सबै? आँखा छल्ने काम चाहिँ भरसक नगरून् कसैले पनि, उपभोक्ताले पनि नगरून् र ठेकदारले पनि नगरून्।
सडक हेर्दै अब तपाईँले हेरिहाल्नुभएको छ, झार पलाएको छ, अब नालीमा पनि सफा छैन। अब यसरी यो राज्यले हेर्नुपर्ने काम चाहिँ अब सडकको बिचमा यसरी झार पलायो भनेपछि असार मसान्तमा सकिएको कुरोलाई अब आजै झार देखियो भने यो त चाहिँ राज्यको निकायले हेर्नुपर्ने अवस्था होइन। त्यही भएको हुनाले अब यो चाहिँ अब यस्तो हेर्दाखेरि यस्तो पिच त देखिएको थिएन आजसम्म।
गत 4 महिनामा कालोपत्र गरिएको सडक भत्किएको हो। सडक डिभिजन कार्यालय तुमलिङटार अन्तर्गत RNRR कम्पनीले बिन्दु गुम्बाबाट 1 किलोमिटर सडक कालोपत्र गरेको थियो।
कुनै पनि यो काम गरेको चित्त बुझेको छैन र कानुनी रूपमा अब हामीले खोज्ने ठाउँ कहाँ के हुन्छ, आज हाम्रो यो उपस्थितिले एउटा निर्णय, यो भेलाले एउटा निर्णय गर्छौँ। हामीले खोज्ने ठाउँसम्म र यो विषयलाई हामीले लिएर जाने ठाउँसम्म हामी जान अग्रसर भएर जान्छौँ।
टेम्के मयुङका 4वटा वडासँगै खोटाङ जिल्लालाई जोड्ने सडक निर्माणको सुरुवाती चरणमै गुणस्तरहीन काम भएपछि स्थानीय आक्रोशित भएका हुन्। स्थानीयका साथै जनप्रतिनिधिले पनि गैर जिम्मेवार ढंगले सडक कालोपत्र गर्ने निकायहरूलाई राज्यले कारवाहीको दायरामा ल्याउन माग गरेका छन्।
राम्रो काम गर्नुपर्छ भन्दाखेरि हामीलाई पनि नटेरिकन यो ठेकदारी प्रथा अथवा निर्माण व्यवसायले गरेको जे जति नेपालका कामहरू छन् र हाम्रो चाहिँ यो टेम्केमा 6 र 7 मा भएका काम चाहिँ लगभग सन्तोषजनक अहिलेसम्म नभेटिएको कुरा जानकारी गराउँछु।
सडक कालोपत्रको क्रममा नाली समेत व्यवस्थित नगरिएको स्थानीयवासीको भनाइ छ। सडक कालोपत्र सुरु हुँदा उत्साहित बनेका स्थानीय अहिले सडक भत्किएपछि निराश बनेका छन्। ठेकेदार कम्पनीले निर्माण स्थलमा योजना बोर्ड समेत नराख्दा योजनाको बजेट लगायतको विषयमा समेत बेखबर रहेको स्थानीयको भनाइ छ। रोतहटको गढीमाई नगरपालिका 7 धरमपुरमा एक विवाह समारोहमा हतियार प्रदर्शन गर्ने माथि अझै कारवाही भएको छैन। गत जेठ 20 गते साँझको विवाह समारोहमा आफूलाई निषाद समुदायका अगुवा र स्वास्थ्यकर्मी बताउने रमेश कुमार मुखिया बिनले हतियार प्रदर्शन गर्दा विवाह समारोहमा एकाएक त्रास फैलिएको थियो। तर घटना भएको 1.5 महिना बितिसक्दा पनि प्रहरी प्रशासन र सरोकारवाला निकायहरू मौन छन्। यस घटनापछि शान्ति सुरक्षालाई लिएर निषाद समुदाय चिन्तित बनेका छन्।
जुन न्युज हामीलाई थाहै छैन त्यो बारेमा म के भन्ने है, त्यसको बारेमा पनि हामी एकचोटि अब हामी पनि न्युज हेर्छौँ, अध्ययन गर्छौँ।
तपाईँले भन्न खोज्नु भएको कि यो न्युज हल भए पछाडि हामीले संस्थागत हिसाबले त्यस्ता व्यक्तिलाई कानुनी कारवाही गर्नुहुन्छ?
अब यस्तो छ, कानुनी कारवाही गर्ने काम सरकारको हो,
संस्थागत हिसाबले
होइन? संस्थागत हिसाबले के हो, मैले एक्लै भन्दिनँ, हाम्रो केन्द्रीय कमिटीको बैठक बस्छ, त्यो के हो कहाँ हो त्यो चाहिँ हामी पहिला विचार गर्छौँ, पहिला हाम्रो छलफल भएपछि हामी भन्छौँ। अब थाहै नभएको कुरालाई हामी त्यसमा के भन्ने।
देश विधिको शासनबाट चल्छ र हामी एउटा शासनमा भएको नाताले कुनै पनि व्यक्ति निषाद समुदायको मात्र होइन, अरू कुनै जुनसुकै समुदायबाट किन नहोस्, जुनसुकै कार्यक्रमहरू किन नहोस्, बिहे बारेमा मात्र होइन, कुनै नारा जुलुस लगाउने क्रममा पनि वा कहीँ पनि सार्वजनिक ठाउँमा हतियार प्रदर्शन गर्नु भनेको आम नागरिकलाई त्रसित पार्नु हो र समाजलाई भ्रमित गर्नु हो, त्रसित गर्नु हो र अन्ततः त्यसको सोबाजी वा बोसिजम, यसले बोसिजम पनि भन्दा हुन्छ, बोस बन्ने प्रवृत्ति बाहेक अरू केही होइन, जुन समाज र राष्ट्रको लागि राम्रो हुँदैन, त्यो हित गर्दैन।
नेपालको फौजदारी संहिता 2074 को धारा 83(2) अनुसार सार्वजनिक स्थानमा आतंक फैलाउने शैलीमा हतियार देखाउनु गम्भीर आपराधिक कार्य हो। यस्तै हतियार तथा गोली बारुद नियन्त्रण ऐन 2019 ले इजाजत बिनाको हतियार प्रयोगलाई कडा सजायको विषय बनाएको छ। तर रमेश मुखियाको खुलेआम हतियार प्रदर्शनमा अहिलेसम्म कुनै पनि कानुनी प्रक्रिया अघि बढाइएको छैन।
हामीले तपाईँलाई हेर्नुहोस्, गणतन्त्र दिवसको घटना पनि सुन्नुहोला यहाँले, हामीले त्यस्ता हात हतियार नियन्त्रण लिएर त्यो व्यक्तिहरूलाई कानुनको कारवाहीको दायरामा हामी लिएर आएका छौँ र अन्य व्यक्तिहरूलाई लिन आउँछौँ। अब पर्टिकुलर तपाईँले भनेका सबै केसहरू मेरो नोटिसमा नआउन सक्छ, प्रहरीलाई पनि जानकारी नभएको हुनसक्छ। त्यो हाम्रो जानकारीमा आयो भने यो हात हतियारलाई दुरुपयोग गर्ने तथा अरूलाई डर त्रास देखाउने गरी प्रदर्शन गर्नेलाई कानुनमा पनि कारवाही हुन्छ।
हात हतियार प्रदर्शन भन्ने कुरो अब गर्न त पाइँदैन, तर के छ भने एउटा चिज हामीले के अनुभव गरेका छौँ भने यो जुन तराईको एउटा समाज छ, यसमा वैवाहिक समारोहमा या अरू कुनै समारोहमा हात हतियार प्रदर्शन गर्नलाई आफ्नो एउटा भनौँ न त्यसलाई के भन्छ, त्यसलाई अब आफ्नो खुसीको माहौल या त्यसलाई आफ्नो उसको इज्जतसँग जोडिने जस्तो कुरा देखिन्छ के।
खुसीको माहौलमा
अब हुनसक्छ उहाँहरूलाई अब कानुनको कमी या भनौँ न अब एक्जिस्टिङ हाम्रो जुन ल छ त्यसको बारेमा जानकारी नभएको भन्ने कुरो पनि हामीले कता कतै देखेको जनचेतनाको कुराहरू पनि हुनसक्छ है, त्यो कारणले पनि हुनसक्छ।
जनचेतनाका कुराहरू पनि आउँछ यसमा।
तर हामी यहाँ हेर्दाखेरि तराईमा चाहिँ विशेष त त्यसलाई आफ्नो प्रेस्टिज आफ्नो इज्जतसँग जोडेर हेर्दो रहेछन् कि।
विवाह समारोहमा हतियार प्रदर्शन गरेर सामाजिक, धार्मिक र कानुनी मर्यादालाई चुनौती दिँदा समेत कारवाही प्रक्रिया अगाडि नबढ्दा यसले समाजमा गलत सन्देश गइरहेको भन्दै आलोचना भइरहेको छ। अबको पालो एभिन्युज एट बिजनेस। हिमाल पारीको जिल्ला मुस्ताङको थासाङ गाउँपालिका 2 जोड्ने गरी काली गण्डकी नदीमाथि पुल निर्माण अन्तिम चरणमा पुगेको छ। 570 मिटर लम्बाइ र 2 मिटर चौडाइ भएको सस्पेन्सन झोलुङ्गे पुलको काम साउन महिनाभित्र पूरा गर्ने गरी निर्माण भइरहेको हो। सौरु र सिरकुङका जनताहरू जोखिम मोल्दै खोलाबाटै वारपार गर्नुपर्ने बाध्यता पुल निर्माणपछि हट्ने भएपछि स्थानीय हर्षित भएका छन्।
पुलले चाहिँ खास गरेर अब यो दुई थासाङ गाउँपालिका वडा नम्बर 2 मा 6वटा गाउँ छ। यो गाउँलाई त अवश्य नै फाइदा पुऱ्याएको छ। साथै यो हामी वर्षमा मार्चतिर जाने अथवा यो टुरिस्टहरूलाई 99% चाहिँ नि यसले चाहिँ सुविधा पुऱ्याएको छ।
करिब 75% भन्दा बढी निर्माणको काम सकिए पनि बर्खा लागेसँगै काली गण्डकीको बहाव बढ्दै जाँदा काममा जोखिम बढे पनि मजदुरहरू अहोरात्र खटिरहेका छन्। अत्यावश्यक कामकाजका लागि पनि ज्यानै जोखिममा राखेर यात्रा गर्नुपर्ने समस्या सधैँको लागि हटेपछि स्थानीय हर्षित भएका हुन्। पुल निर्माणको ठेक्का इलाइट रुबिना कन्स्ट्रक्सन 2077 सालमा 5 करोडमा लिएको थियो। अबको पालो कृषि खबर। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 5 को फल्याक, धर्काजुङ र पाक्लिङ गाउँमा सिंचाईको समस्या देखिन थालेको छ।
स्याउ, उवा, फापर, आलु, बोडी, मकै, जौ लगायत हरियो ताजा तरकारी उत्पादन गरेर गतिलो आमदानी गर्दै आएका स्थानीयलाई जलवायु परिवर्तनले समस्या निम्त्याएको छ। जलवायु परिवर्तनका कारण जमिनको तापमान वृद्धि र अनुकूल समयमा हिउँ नपर्दा सिंचाईको मुहान बिस्तारै सुक्दै जान थालेपछि किसान चिन्तामा छन्।
योभन्दा पहिला त हिउँ परेको भएर एकदम पानीको मुहान पनि राम्रो पानी नसुक्ने त्यस्तो थियो। अहिले अब जलवायु परिवर्तनले गर्दाखेरि 3 वर्षसम्म यहाँ हिउँ एकदम ठ्याप्पै भएको छ। त्यसको कारणले गर्दाखेरि अब यहाँ पानीको मुहान सुक्ने, सिँचाइको लागि एकदम समस्या भएको छ।
बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिङजिन नामगेल गुरुङले पछिल्लो 2 वर्षमा मुस्ताङमा हिउँ नपरेकाले सिंचाई मुहान सुक्दै गएकाले किसानमा ठूलो समस्या परेको र चुनौती थपिएको जनप्रतिनिधिको पनि भनाइ छ।
अब यहाँ चाहिँ समस्या के भयो भन्दाखेरि पछिल्लो चरणमा हिउँ पर्ने मात्रा चाहिँ कम हुँदै जाँदाखेरि चाहिँ पानी चाहिँ सुक्दै गएको छ। त्यस कारणले गर्दाखेरि आज हामी लुम्बुक गुफातर्फ चाहिँ हामी यो सिँचाइको मुहान नै अवलोकन गर्न आएका छौँ।
सरसम्म चाहिँ यो खोलामा बेसी ठुलो पानी आउने ठाउँमा चाहिँ हाम्रो खोला चाहिँ अहिले मेन सिँचाइ चाहिँ सुक्दै गएको अवस्था छ।
असार, साउन र भदौ महिनामा उच्च हुने यहाँको लुम्बुक खोलाको पानी पछिल्लो समय सुक्दै जान थालेको छ। मुस्ताङको फल्याक र धारकाजुङ गाउँमा एउटै किसानले 25-30 वटा खेतमा सिंचाई गर्ने गरेकोमा पछिल्लो समय 4-5 वटा खेतमा पनि सिंचाई उपलब्ध गराउन धौधौ भइरहेको छ। विगतमा 100% खेतीयोग्य जमिनमा सिंचाई हुने गरेकोमा अहिले 10% खेतीयोग्य जमिनमा सिंचाई गर्न समेत धौधौ भइसकेको स्थानीयको भनाइ छ। मुस्ताङमा आकाशे वर्षाले सिंचाईको समस्या टर्दैन। पर्याप्त सिंचाईको लागि अनुकूल समय पर्याप्त हिउँ नै पर्नुपर्ने हुन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्यलाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। वैद्यसँगको भेटपछि स्वास्थ्य अवस्थामा क्रमशः सुधार हुँदै गएको देख्दा खुसी लागेको दाहालले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटी पार्टीको विवरण अद्यावधिक नभएको विषयमा छलफल गर्न निर्वाचन आयोग पुगेका छन्। रासोपाले एक वर्ष अघि नै पार्टीको विवरण अद्यावधिक गर्न निवेदन दिए पनि आयोगले अहिलेसम्म कार्यान्वयन नगरेपछि उनी केही कानून व्यवसायीलाई समेत लिएर आज आयोग गएका हुन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य अमर राज मिश्रले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राजीनामा बुझाएका छन्। वित्त आयोगमा अनुशासनहीनता मौलाएको र संघीयतालाई बलियो पार्न भन्दा पनि कमजोर पार्ने काम भइरहेको भन्दै मिश्रले राजीनामा दिएका हुन्। नेपाल र भारतका गृह सचिव स्तरीय बैठक 9 वर्षपछि मंगलबार दिल्लीमा हुने तय भएको छ। गृह सचिव गोकर्ण मणि दुवाडी नेतृत्वको नेपाली टोली सोमबार त्यसतर्फ जाँदैछन्। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
यतिबेला देशभर साधारणतया बदली भई कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेश लगायतका देशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका केही स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा थोरै उत्तरतिर रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 23 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।